समादरणीय दर्शकवृन्द, नारायण, हाम्रो यो श्री स्वस्थानी व्रतकथाको भिडियो सामग्रीलाई यहाँहरूले मोती डिजिटल स्टुडियोको युट्युब च्यानलबाट र त्यस्तै गरी इटहरीको विराट टेलिभिजनबाट हरेक राति 8:30 बजे र पुनः प्रसारण बिहान 7 बजे प्रत्यक्ष रूपमा यहाँहरूले हेर्न सक्नुहुनेछ। र उक्त भिडियोलाई अवलोकन गरिसके पछाडि यहाँहरूका सल्लाह, सुझाव, जिज्ञासा तथा आफ्ना धारणाहरूलाई यहाँहरूले कमेन्ट बक्समा गएर लेखिदिनुहोला। तत्पश्चात तिनै कुराहरूलाई हामीले परिमार्जन गर्दै यहाँहरूको उपयुक्ततालाई हेरेर सामग्रीलाई परिमार्जन पनि गर्नेछौँ र यहाँहरू सबैको साथ, सहयोग र सल्लाहको समेत हामी अपेक्षा गर्दछौँ। नारायण।
हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। आउनुहोस्, अब आज हामी 14औं अध्यायलाई श्रवण गर्नेछौँ। एकचित्त एक भक्त भएर यहाँहरू कथामा सरिक रहनुहोला। हरिओम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 पोटका सुपारी र सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई पति पाऊँ भनी धाइरहेकी थिएँ, बल्ल इच्छा पूर्ण भयो भन्ने विचार गरेर महादेवको हातमा प्रसाद दिएर साष्टाङ्ग प्रणाम गरिन्। र हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले आज मैले हजुर जस्ता स्वामीलाई प्राप्त गरेँ। म अझ अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही पनि दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो प्रकारको दया र करुणाको भाव रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसातल पातालमा पठाऊ। त्यहाँ उनले यो व्रतको विषयमा प्रकाश गरिदिनेछन्। यस्तो प्रकारको महादेवको आज्ञा भइसके पछाडि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाउनुभयो र उहाँ आइसके पछाडि शिव पार्वतीलाई प्रणाम गरेर, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनेर अश्वत्थामा नाम गरेका ऋषिले सोध्नुहुन्छ।
अनि पार्वती माताले आज्ञा गर्नुहुन्छ, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे अनुरूप सारा व्रत विधि बताइदिनु भयो। र पाताल जाने विषयमा अश्वत्थामा ऋषिले त्यहाँबाट बिदा मागेर पातालमा जानुभयो। पार्वतीको यस्तो प्रकारको आज्ञा सुनेर अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरेर रसातल पातालमा जानुभयो। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाठी रहेछन्, जाँच गर्नु पर्यो भन्ने विचार गरेर आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखेर पार्वती यता र उता खोज्दै गइन्, तर कहीँ पनि पाउन सकेनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दै खोज्दै जाँदा लुकिरहेका महादेवलाई भेट्टाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छलेर लुक्न जानुभयो? म राम्री भइन कि, हजुरको मन परिन कि, अथवा मलाई किन छोडेर अन्त जानुभयो? पार्वतीको त्यस्तो प्रकारको वचन सुनेर महादेवले केही पनि उत्तर नदिइकन मनमा नै भन्न लाग्नुभयो, यो पार्वतीले मलाई यसै छाड्ने भएनन्, अब रूप फेरेर अर्कै रूप धारण गरेर वनमा विहार गर्न जान्छु भन्ने निश्चय गरेर अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरेर शिकार खेल्दै खेल्दै हिँड्न लाग्नुभयो। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख मानेर मेरा महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरेर पार्वती माताले ध्यान दृष्टिले विचार गर्दा त महादेव किराँतीको रूपमा धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाउनुभयो र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किराँतिनीको रूपलाई धारण गरेर अनेक हावभाव कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगेर एउटा ठूलो वृक्षको छायामा बसिरहनुभयो। केही बेरपछि महादेव पनि डुल्दै डुल्दै त्यहीँ आउनुभयो र किराँतिनी रूप गरेकी पार्वती त्यहाँ बसिरहेको देखेर तिनको रूपमा मोहित भएर सोध्न थाल्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ अथवा यक्षकन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्तै सुन्दरी यस संसारमा हुन दुर्लभ नै छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी, तिमीलाई डर लाग्दैन? यस्तो प्रकारको वचन बोल्न थाल्नुभयो। यो भयङ्कर वनमा जङ्गली जन्तुहरू छन्, बाघहरू छन्, हात्तीहरू छन्, तिनीहरू पनि कति भय नमानी निर्धक्कसँग किन बसिरहेकी छौ? यति किराँती रूप महादेवले आज्ञा भएको सुनेर पार्वतीले महादेव यिनै हुन् भन्ने प्रकारको निश्चय गरेर त्यो प्रकारले चिनेर मनमा नै दण्डवत प्रणाम गरिन्। त्यसबेला महादेव कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा शर राख्ने ढोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराँती रूप महादेवसँग पार्वतीले भन्दछिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वन र जन्तुको मलाई डर लाग्दैन, यहाँ बसेर तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले कुनै दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्न गयो र किराँती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, आज हामी दुवै यहीँ बास बस्नु पर्दछ। महादेवको यस्तो वचनलाई सुनेर पार्वती माता जो किराँतिनीको स्वरूपलाई धारण गरेकी थिइन्, उनले भन्न थाल्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जङ्गलका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन रे, स्त्री राम्री देखे पछाडि माता पिता घरद्वार सबै बिर्सन्छन् रे, तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीको त्यो प्रकारको कुरालाई सुनेर किराँती रूप महादेवले भन्न थाल्नुभयो, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का गर्नु पर्दैन। र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बस्न थाले। यही क्रमले बस्दा बस्दै निकै प्रकारले दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्। अब केही कुनै न कुनै प्रकारको युक्ति गर्नु पर्यो भन्ने निश्चय गरेर महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ। यदि यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला र कैलाश शून्य भएको पनि निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो प्रकारको आकाशवाणी भएको सुनेर यो कसको उपर होला भनेको होला, फेरि म यहाँ आएको कसैलाई पनि थाहा छैन भनेर यता र उता हेर्दा केही पनि पत्ता लगाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेख्दा यता र उता महादेवले खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाई जस्तै गरेर फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहीँ पुगेर भन्नुभयो, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पनि पाउन सकिनँ भन्नुभयो। अनि पार्वतीले भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्नका लागि हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई काम पीडाले गर्दा महादेव किराँतिनी रूप पार्वतीलाई अब के गर्न थाल्नुभयो, पछाडि लाग्न थाल्नुभयो। यो देख्न साथ किराँतिनी रूप पार्वतीले भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई पनि स्वामीको रूपमा स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उसैको तपस्या गरेर बसेकी छु। तिमी त्यस्तो गर्छौ भने, तिमीले विवाह गर्ने इच्छा गर्छौ भने म तिमीलाई श्राप दिनेछु र मैले आत्महत्या गर्नेछु। यस्तो प्रकारको पार्वतीको वचनलाई सुनेर किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याए हेर भनेर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भन्ने विचार गरेर किराँतिनी रूप पार्वतीका पछाडि पछाडि लागेर महादेव जानुभयो। केही बेरमा हिमालय पर्वतका घरमा पुगे। अनि महादेवलाई यिनी त पार्वती रहेछन् भन्ने बल्ल ज्ञात भयो र मलाई छलेर आफ्ना माता पिता कहाँ ल्याइन्, अब मैले कसो गरौँ भनी लाज मानेर त्यहाँबाट अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाएर पार्वती पनि नित्य बागमतीमा स्नान गरेर किराँतेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस स्थानको नाम गौरीघाट रहन गयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वरको दर्शन गर्ला त्यसका सबै प्रकारका पाप नाश भएर सुख शान्ति भएर यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाशको वास अवश्य पनि हुनेछ। हे मुनि, त्यही क्रमले पार्वतीजीले कठोर तपस्या गरेको देखेर भगवान शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिइरहनु भएको? म हजुरकी मन परिन कि भनी अनेक विस्मात गरेको अनेक प्रकारका यस्ता वचन सुनेर प्रत्यक्ष भएर पार्वतीलाई अब आफूले स्वीकार गरेर त्यहाँबाट अन्तर्ध्यान भएर हिमालयका घरमा जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त प्रकारले आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन पनि गराए। त्यहाँ 2-4 दिन बसिसके पछाडि एक दिन महादेवले पार्वतीसँग भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ र? अब जाउँ कैलाशमा जाउँ, हिँडा, तिम्रा माता पितासँग बिदा माग्न जाउँ। यति भनेर दुवै दम्पति गएर हिमालयसँग भन्नुभयो, हे पिताजी, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य भएको छ। अब बिदा पाएमा हामी त कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय पनि अत्यन्त प्रसन्न भएर बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भने छोरी ज्वाइँ दुवैलाई नाना प्रकारका वस्त्रालङ्कारहरू पहिराएर सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाई दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भइरहने यस्ता हजुरलाई मेरो कोटि कोटि प्रणाम छ, कोटि कोटि नमस्कार छ। फेरि समुद्र मथनबाट निस्केको कालकूट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखेर रक्षा गर्नुभयो। हजुरको नाम त्यहीँबाट नीलकण्ठ रहन गयो। यस्ता हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरे आफै संहार गर्ने यस्ता हजुरलाई मेरो कोटि कोटि नमस्कार। हे परब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथको अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद रथका चार प्रकारका वेद रथका चार घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग ताँदो, विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई पनि मेरो कोटि कोटि प्रणाम। हे युगनायक, ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका पनि यम तपाईँ, नारायण पनि तपाईँ, सत्व र रजतम यी त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि हजुर नै भइबक्सुनुहुन्छ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि हजुर नै, अष्टवसु द्वादशादित्य पनि हजुर नै, दिक्पाल पनि हजुर नै, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्नका निमित्त शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको म एक मूढ व्यक्तिले कसरी त्यस प्रकारको व्याख्या गर्न सक्छु र? यस्तो प्रकारको हिमालय पर्वतले गरेको स्तुति सुनेर महादेवले प्रसन्न भएर हँसिलो मुख पारी भन्न लाग्नुभयो, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा तिमीले कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भन्ने प्रकारको वचन बोलेर हिमालय पर्वत र मेनकासँग विदा भई साँढेमा चढेर पार्वतीलाई आफ्नो साथमा लिएर कैलाश पर्वतमा गएर प्रमथगणसहित आनन्दले भगवान महादेव रहनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। नारायण हरे हरे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव पार्वती कैलास प्रवेशो नाम चतुर्दशो विश्राम। नारायण हरे हरे। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र
यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।